उहाँले सञ्चालन गर्नुभयो, एकदमै राम्रोसँग गर्नुभयो। प्रभुले दिदीलाई आशिष दिनुभएको छ। अनि मेरो पनि यो पहिलोपल्ट नै हो, आज चाहिँ पहिलोपल्ट पुलपिटबाट वचन प्रचार गर्ने पहिलो अवसर नै पाएका छौँ। प्रभुलाई धन्यवाद छ। अनि विशेष गरी चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले जुन यो अभिभारा दिनुभएको छ, अनि परमेश्वरलाई धन्यवाद छ। अनि हाम्रो पास्टरबालाई म धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यसरी वचन प्रचार गर्नलाई समय दिनुभयो। हाम्रो एल्डर दाजुहरूलाई धन्यवाद, सम्पूर्ण प्रभुका प्रियजनहरूलाई धन्यवाद छ। प्रभुले आशिष दिनुभएको होस्। आजको वचनमा हामी प्रवेश गर्नेछौँ अनि तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अनि आजको वचन चाहिँ हामीले हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरबाट नभाग्नुहोस्, do not run away from God, परमेश्वरबाट नभाग्नुहोस् भन्ने शीर्षकमा आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि आज चाहिँ मैले पुरानो करारको पुस्तक तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। पुरानो करारको पुस्तकमा एकजना भाग्ने व्यक्ति योनाको बारेमा आज हामी हेर्नेछौँ। योनाको पुस्तकबाट हामीले महत्त्वपूर्ण शिक्षाहरू पाउन सक्छौँ अनि त्यसको पुस्तकलाई हामी हेर्नेछौँ। आज हामी संसारमा छौँ। संसारमा बस्दै गर्दाखेरि हामी कतिपल्ट संसारको पछि भागिरहेका हुन्छौँ। संसारको सुख, संसारको खुसी, संसारलाई हेरेर हामी भागिरहेका हुन्छौँ। आज संसारमा हामी रहँदै गर्दाखेरि मानिसहरू संसारका देखिने कुराको पछि भागिरहेका हुन्छन्। जुन कुरा आफ्नो आँखाले देख्छ, दृश्य कुरा देख्छ, त्यो कुरालाई हेरेर भागिरहेका हुन्छन्। परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा वास्ता छैन, तर आफ्नो खुसीमा भागिरहेका हुन्छन्। तर बाइबलको शिक्षा यो हो कि परमेश्वरबाट भाग्नु भनेको चाहिँ मृत्युको सामना गर्नु हो भने परमेश्वरमा आउनु भनेको जीवनको चाहना गर्नु हो। आज हामी यस्तै परमेश्वरबाट भाग्न खोज्ने एकजना व्यक्तिको बारेमा हामी हेर्नेछौँ। योनाको बारेमा हामी हेर्नेछौँ। योनाको पुस्तकबाट हेर्नेछौँ। योना 1 अध्यायको 1-17 पदसम्म अनि पढ्नेछु। यो लामो खण्ड छ तर पनि म पढ्नेछु। म पढ्नेछु अनि तपाईँहरू बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, योना परमप्रभुबाट भागेका। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्शीशतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्शीशमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्शीश जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तल्लामा गएका थिए र तिनी त्यहाँ भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि आपत्ति हुने को जिम्मेवारी छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ र तिमी कुन देशको हौ र तिमी कुन जातिका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएको हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरो कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म ख्याए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभु पुकार गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोषका मानिसको हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जसो इच्छा लागेको थियो सो कुरा गर्नुभएको छ, सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय मानेर तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई लिन परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। परमेश्वरको वचन पढाइ र सुनेमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। प्रिय हो, आजको मेरो वचनको शीर्षक रहेको छ परमेश्वरबाट नभाग्नुहोस्। जब हामी योना 1 अध्यायको शीर्षक पनि देख्न सक्छौँ भने त्यहाँ चाहिँ योना परमेश्वरबाट भागेका भनेर त्यहाँ भनिएको छ।
अब हामीले यो पुस्तकहरूलाई थोरै हेर्नुपर्छ र यो पुस्तकको इतिहासको बारेमा हेर्नुपर्ने हुन्छ, किनकि जबसम्म हामी बुझ्दैनौँ तबसम्म यसको सन्देशलाई हामी बुझ्न सक्दैनौँ। योनाको पुस्तक 760 ईसापूर्व अर्थात् येशू ख्रीष्ट जन्मनुभन्दा करिब 760 वर्ष अगाडि लेखिएको पुस्तक हो, अर्थात् आजभन्दा 2760 वर्ष अगाडि लेखिएको पुस्तक हो। यो पुस्तक चाहिँ भविष्यवाणीका 12वटा पुस्तकहरू, भविष्यवाणीका साना पुस्तक, साना 12वटा पुस्तकहरूमध्येको एउटा पुस्तक हो। होशेदेखि मलाकीसम्मको पुस्तकलाई चाहिँ साना साना भविष्यवाणीको पुस्तक भनिन्छ अनि त्यो मध्ये एउटा पुस्तक हो। योनाको बारेमा हामीलाई त्यति धेरै जानकारी छैन, तर योना चाहिँ अमित्तैका छोरा भनेर भनेको छ अनि ऊ बस्ने ठाउँ चाहिँ गात हेपर भनेर भनिएको छ। गात हेपर चाहिँ अहिले वर्तमान समयमा यो चाहिँ गालिलको नासरत नजिकको छेउमा, गालिलको नासरतमा पर्छ यो ठाउँ चाहिँ। जब तपाईँले योना 1, 2, 3 र 4 चारवटा अध्याय रहेको छ, तपाईँले चारवटा अध्याय पढ्नु भने तपाईँले परमेश्वरको बारेमा महत्त्वपूर्ण शिक्षा तपाईँले पाउनुहुन्छ। परमेश्वरको अचम्मको अनुग्रह, उहाँले कस्तो किसिमको प्रेम अनुग्रह आज तपाईँ मलाई गर्नुभएको छ, तपाईँले 4 अध्यायसम्म सबै बुझ्न पाउनुहुन्छ। यो शिक्षा, यसमा चाहिँ हामी के शिक्षा पाउँछौँ भन्दाखेरि एउटा अनाज्ञाकारी भविष्यवक्ता एउटा निनवे एउटा अन्य जातिको सहरमा जब जान्छ भने नि त्यो सहरमा एउटा ठुलो जागृति आएको कुराहरू, त्यो सहर बाँचेको कुरा, त्यो सहरले उद्धार पाएको कुरा हामी यो पुस्तकमा देख्न सक्छौँ। योनाको प्रचारद्वारा एउटा अन्य जाति सहर, एउटा दुष्ट सहर चाहिँ परमेश्वरले छुटकारा दिनुभएको कुराहरू हामी पढ्न पाउँछौँ। यसलाई यसरी बुझ्न सकिन्छ, योना 1:1-2 चाहिँ परमेश्वरले योनालाई आदेश दिनुभएको हुन्छ। योना 1:3 हामीले देख्न सक्छौँ भने त्यो चाहिँ परमेश्वरले योना, परमेश्वरबाट चाहिँ योना अन्यत्र भागेको छ। अनि 1:4-10 हामी देख्न सक्छौँ भने परमेश्वर चाहिँ योनाप्रति असन्तुष्टि भएको कुरा देख्न सक्छौँ भने योना 1:11-17 चाहिँ परमेश्वरले योनालाई अनुशासन राख्नु कुरा देख्न सक्छौँ। अनि तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, आज म थुप्रै पिक्चरहरू राखेको छु, त्यही भएर तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। योना 1:1-2 चाहिँ हामीले देख्न सक्छौँ कि परमेश्वरले योनालाई आदेश दिनुहुन्छ, भन्नुहुन्छ त्यस ठुलो सहर निनवेमा जा र त्यसको दुष्टताको विरुद्धमा प्रचार गर, किनकि त्यसको दुष्टाइ मेरो सामु आएको छ भनेर भन्नुभएको छ। परमेश्वरले किन निनवे सहरमा नै उहाँको भविष्यवक्तालाई पठाउनु भयो? हामीले निनवे सहरको बारेमा योनाको पुस्तकमा त त्यति धेरै लेखेको छैन योनाको पुस्तकमा, तर यसको बारेमा हामीले इतिहास हेर्नुपर्ने हुन्छ। निनवे सहर कस्तो सहर हो, निनवे सहरको बारेमा के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। निनवे सहर चाहिँ यसको स्थापना चाहिँ निम्रोद भन्ने व्यक्तिले गरेका थिए। निम्रोद भन्ने व्यक्ति त्यो थियो, ऊ चाहिँ नोआको पनाती, नोआ बाजेको पनाती थिए होइन। नोआको छोरा अनि हामको छोरा कुशको छोरा होइन, नोआको छोरा हाम, हामको छोरा कुश र कुशको छोरा निम्रोद एक शक्तिशाली पुरुष थिए। उसले नै यो निनवे सहरलाई नै बनाएका थिए। निनवे हामीलाई थाहा छ, निम्रोद भन्ने व्यक्तिले पनि बाबेलको धरहरा बनाउने मान्छे पनि यही निम्रोद नै थियो अनि उसले यो सहरलाई बनाएका थिए। निनवे सहर अत्यन्तै ठुलो सहर थियो, यसको क्षेत्रमा र शक्तिमा एकदमै ठुलो सहर थियो। अनि यो सहरको यात्रा गर्न 3 दिन लाग्थ्यो भनेर हामीले यहाँ पढ्न पाउँछौँ। अनि जनसङ्ख्या हेर्ने भने यहाँ करिब 6 लाखजना मानिसहरू, निनवेका मानिसहरू 6 लाखजना मानिसहरू त्यहाँ बस्थे। क्षेत्रमा र शक्तिमा यति शक्तिशाली सहर थियो, तर एउटा समस्या के भन्दाखेरि यो सहर चाहिँ पापी थियो, एउटा दुष्ट सहर थियो, मूर्ति पूजा गर्ने सहर थियो। त्यो सहरभरि मूर्ति नै मूर्ति थियो। त्यहाँका मानिसहरू दुष्ट थिए, पापी थिए, परमेश्वरको विरुद्ध पाप गर्थे। यसै कारण उनीहरूको दुष्टता परमेश्वरको सामुन्ने आएको छ। स्वर्गमा परमेश्वर हुनुहुन्छ, तर पनि उनीहरूको यो निनवेको दुष्टता परमेश्वरको सामु आएको छ। यसकारण परमेश्वरले त्यो निनवेको दुष्टताको विरुद्धमा योनालाई प्रचार गर्नको लागि पठाउनुहुन्छ। नहुम 1:14 यसरी भन्छ कि निनवेको सहरको बारेमा लेखेको छ नहुम 1:14 कि परमप्रभुको नजरमा घृणित, दुष्ट अनि नीच अनि मूर्तिले भरेको सहर भनेर भनेको छ भने नहुम 3:1 चाहिँ एउटा खुनी सहर, the city of blood, रगतको सहर, त्यहाँका मानिसहरू एकदमै मानिसहरूलाई मार्ने, यति धेरै यातना दिन्थ्यो नि, आफ्नो शत्रुलाई धेरै यातना दिन्थ्यो अनि एकदमै झुट र डकैतीले भरेको सहर भनेर भनिन्छ। अनि सपनिया 2:15 यसरी भनेको छ कि म नै हुँ, म बाहेक अरू कोही छैन। यति धेरै घमण्ड थियो त्यो सहरमा, यति धेरै घमण्ड दुष्ट थियो। भजन सङ्ग्रह 7:11 भन्छ कि God is angry with wicked every day. परमेश्वर चाहिँ हरेक दिन दुष्टसित क्रोधित हुनुहुन्छ। जब उनीहरूको दुष्टता परमेश्वरको सामु आउँछ भने नि परमेश्वरले योनालाई पठाउन चाहनुहुन्छ। दुष्टताको पनि एउटा सीमा हुन्छ कि, हरेक कुराको एउटा सीमा हुन्छ, तर उनीहरूको दुष्टताले सीमा नाघिसकेको थियो। अनि यो उनीहरूको दुष्टताको विरुद्ध प्रचार गर्न परमेश्वरले चाहिँ योनालाई त्यहाँ पठाउन चाहनुहुन्छ। परमेश्वर चाहिँ सम्पूर्ण मानव जातिका परमेश्वर हुनुहुन्छ। उहाँले इजरायल मात्र बाँचोस् भन्ने उहाँको इच्छा छैन, सबै मानिसहरू बाँचुन् र उहाँको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ। यसै कारण परमेश्वरले चाहिँ त्यो अवसर, जुन अवसर परमेश्वरले इजरायललाई बारम्बार दिनुहुन्थ्यो, त्यो अवसर उहाँले निनवेका मानिसहरूलाई पनि दिन चाहनुहुन्थ्यो, किनकि परमेश्वर चाहिँ अनुग्रही र करुणामय परमेश्वर हुनुहुन्छ। यसै कारण परमेश्वरले उहाँको अनुग्रह चाहिँ त्यो निनवे सहरलाई बचाउन दिन चाहनुहुन्थ्यो र उहाँ चाहिँ दुष्ट जब मर्छ भने नि त्यस कुरामा परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न के, तर दुष्ट चाहिँ आफ्नो दुष्टता फर्किएको परमेश्वर चाहनुहुन्छ।
हामी धेरैपल्ट परमेश्वरको पाप गर्छौँ, होइन? पाप गरे पछाडि हामीलाई के हुन्छ भन्दाखेरि, ए परमेश्वरले मलाई क्षमा गर्नुहुन्न भनेर हामी पछाडि फर्किन्छौँ। तर परमेश्वरले हामीलाई क्षमा गर्न सक्नुहुन्छ। उहाँ पाप क्षमा छ, उहाँले हामीलाई उद्धार दिन सक्नुहुन्छ। इजिकेल 18:23 पढाउनुहोस् तपाईँहरूले। इजिकेलको पुस्तक 18:23 तपाईँले पढाउनुहोस्, त्यहाँ एउटा महत्त्वपूर्ण शिक्षा हामी देख्न सक्छौँ। इजिकेल 18:23 तपाईँहरूले पढाउनुहोस्। त्यहाँ यसरी लेखिएको छ के दुष्टको मृत्युमा म खुसी हुन्छु र परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्न र। अनि 18:32 पनि, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर हुनुहुन्छ, पश्चाताप गर र बाँच। परमेश्वर यही चाहनुहुन्छ कि हरेक दुष्ट मानिसहरू आफ्नो दुष्टताबाट फर्कोस् र बाँचोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर जब परमेश्वरको वचन योना एउटा भविष्यवक्ता कहाँ आउँछ, तर परमेश्वरको वचनलाई उसले चाहिँ अनाज्ञाकारी भएर ऊ चाहिँ के गर्छ, परमेश्वरले उसलाई निनवे जानु भनेर भन्नुहुन्छ, तर ऊ चाहिँ कहाँ जान चाहन्छ, तर्शीशतिर जान गइरहेको छ। योना परमेश्वरको वचनबाट अनि उहाँको बोलावटबाट भागिरहेको छ। नेपालीमा एउटा उखान छ, काम कुरेकातिर कुलो बोकी ठिमीतिर भने जस्तै परमेश्वर योनालाई चाहिँ निनवेतिर पठाउन चाहनुहुन्छ, ऊ चाहिँ तर्शीशतिर जान खोज्छ। योना किन निनवेमा जान चाहेन? योना किनकि त्यो निनवे एकदम दुष्ट सहर थियो, एउटा पापी सहर थियो। र इसरायलीहरूको यो निनवे, योना त एउटा इसरायली मानिस हो, एउटा इसरायल परमेश्वरको चुनेको जाति थियो। अनि निनवे एउटा दुष्ट सहर भएको हुनाले त्यो दुश्मन सहरमा प्रचार गर्न जान चाहेन। एउटा निर्दयी सहर, एकदमै खराब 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 सहरलाई परमेश्वरको सन्देश प्रचार गर्नुभन्दा त बरु म भाग्छु भनेर ऊ परमेश्वरबाट भागिरहेको छ, होइन? अब अलिकति ठाउँको बारेमा हेरौँ। निनवे जुन ठाउँमा बसेको छ, त्यो योना जुन ठाउँमा बसेको छ त्यो ठाउँलाई चाहिँ गात हेपर भनेर भन्छ। त्यो गात हेपर चाहिँ अहिले खासमा गालिलको नासरतको नजिकको ठाउँ रहेको छ। अनि परमेश्वरले योनालाई जुन ठाउँ जानु भनेर भन्नुभएको छ त्यो हो निनवे, होइन? निनवे सहर। निनवे देश चाहिँ अहिलेको हाल इराक भन्ने देशमा पर्छ, होइन? इराक देशको मोसुल भन्ने सहरमा यो निनवे देश पर्छ भने, अनि तर्सिस भन्ने ठाउँ चाहिँ अहिलेको हाल स्पेन देशमा पर्छ। स्पेन देशको दक्षिणी किनारमा, समुद्र किनारमा यो देश पर्छ। दूरीको हिसाबले हेर्ने हो भने चाहिँ करिब योनाको ठाउँदेखि त्यो निनवे सहर जानलाई चाहिँ करिब 500 माइल अर्थात् करिब 804 किलोमिटर मात्रै लाग्थ्यो। तर परमेश्वरबाट जुन योना भाग्न चाहन्छ त्यो चाहिँ 2500 माइल अर्थात् करिब 4023 किलोमिटर लाग्छ। अर्थात् परमेश्वरले 500 माइल जान भन्नु भनेर भन्नुहुन्छ, तर ऊ चाहिँ 2500 माइल टाढा जान खोजिरहेको छ कि भागिरहेको छ। के कुनै मानिस परमेश्वरबाट भाग्न सक्छ? Can anyone run away from God? के कुनै मानिस परमेश्वरबाट भाग्न सक्छ? सक्दै सक्दैन, होइन? भजन सङ्ग्रह 139 भन्छ कि, भजन सङ्ग्रह 139 तपाईँ देख्न सक्नुहुन्छ कि गड is omnipresent, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। कुनै पनि मानिस परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैन। तपाईँ नि म अन्धकारमा कुनै काम गर्छु भनेर भन्छौँ भने नि परमेश्वरको लागि अँध्यारो अन्धकार छैन, किनकि उहाँको अगाडि सबै कुरा ज्योति छ अनि उहाँले प्रकाशमा उहाँले सबै कुरा देख्नुहुन्छ। परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ अनि मैले गर्ने हरेक दिनको क्रियाकलाप उहाँले देख्नुहुन्छ। हामीले के गर्छौँ, हामी उठेदेखि हामी सुत्ने बेलासम्म हामीले के गरिरहेका हुन्छौँ, हाम्रो सबै कामसँग उहाँ परिचित हुनुहुन्छ। हामीलाई उहाँले कुनै पनि कुरा लुकाउन सक्दैनौँ। परमेश्वरले हाम्रो सबै कुरा जान्नुहुन्छ कि तपाईँ र मेरो भूत हामीले विगतमा के गर्यौँ, अहिले हामीले के गरिरहेका छौँ, भविष्यमा हाम्रो के हुनेछ, परमेश्वर त्यो सबै कुरा जान्नुहुन्छ। उहाँको अगाडि त्यो सबै कुरा छर्लङ्गै छ। हाम्रो सबै चालहरू परमेश्वरको अगाडि स्पष्ट छ। हामी कुन बाटो हिँडिरहेका छौँ, परमेश्वरबाट तर्किरहेका छौँ, भागिरहेका छौँ या परमेश्वरसँग हिँडिरहेका छौँ, त्यो पनि परमेश्वर जान्नुहुन्छ। तपाईँ कुनै कुरा परमेश्वरलाई लुकाउन सक्नुहुन्न। उहाँको अगाडि सबै कुरा छर्लङ्ग छ। हाम्रो जीवन एउटा खुल्ला किताब हो परमेश्वरको अगाडि। उहाँले त्यो हरेक पानालाई देख्न सक्नुहुन्छ। अनि जब योना चाहिँ परमेश्वरबाट भाग्छ भने नि अनि के हुन्छ, परमेश्वर योनासँग असन्तुष्टि हुनुहुन्छ। अनि परमेश्वरले समुद्रमा ठुलो बतास चलाइदिनुहुन्छ कि एकदम ठुलो बतास चलाइदिनुहुन्छ। परमेश्वर योनाबाट भाग्ने प्रयास गर्दाखेरि परमेश्वरले चाहिँ समुद्रमा एउटा विपत्ति पठाइदिनुहुन्छ। जब परमेश्वरको वचनप्रति तपाईँले म अटेरी हुन्छौँ भने नि परमेश्वरले हामीलाई विपत्तिको सामना गर्न दिनुहुन्छ। योना 1:1 जब परमेश्वरको 1:1-2 जब परमेश्वरको वचन योना कहाँ आएको छ, तर उसले 1:3 उसले मानेको छ भने 1:4 के आएको छ, विपत्ति आएको छ। जब परमेश्वरको वचन तपाईँ मसँग आउँदाखेरि हामी अटेरी बन्छ भने नि परमेश्वरको वचनको सट्टामा विपत्ति आउन सुरु गर्छ। आँधी बतास बोल्न थाल्छ, समुद्र बोल्न थाल्छ र हुरी बतास बोल्न थाल्छ। जब परमेश्वरको वचनप्रति हामी अनाज्ञाकारी हुन्छौँ भने, हामी परमेश्वरको वचनबाट भाग्दाखेरि नै हामीले बतासको सामना गर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा दुःख अनि कष्टको सामना गर्नुपर्ने हुन्छ। किन परमेश्वरले योना भाग्दाखेरि परमेश्वरले किन योनालाई नै त्यसो गर्नुभयो? संसारमा त दुष्ट मानिस त धेरै छन्, किन परमेश्वरले योनालाई नै छोड्नु भएन? किनकि योना परमेश्वरसँग सम्बन्धित मानिस थिए।
यदि योना परमेश्वरको भविष्यवक्ता नभएको भए परमेश्वरले केही पनि गर्नुहुन्न थिएन के। आज तपाईँ अनि म पनि परमेश्वरको सन्तान हो। त्यही भएर हामी कतिपल्ट भाग्दाखेरि परमेश्वरले हामीलाई चेतावनी दिनुहुन्छ। किन? किनकि हामी उहाँका सन्तान हौ। आमेन। यदि हामी उहाँका सन्तान नभएको भए नि हामीले उहाँलाई वास्ता नै गर्नुहुने थिएन। तर उहाँका सन्तान भएको हुनाले परमेश्वरले चाहिँ योनालाई उहाँबाट भाग्न दिनु भएन। के गर्नुभयो परमेश्वरले? समुद्रमा ठुलो बतास चलाइदिनु भयो। यस्तो बतास चलाइदिनु भयो, प्रचण्ड आँधी भनेर त्यहाँ लेखेको छ, प्रचण्ड बतास चलाइदिनु भएको छ। हिब्रू 13:5 भन्छ कि परमेश्वरले हामीलाई कुनै रीतिले पनि छोड्नुहुन्न, कुनै पनि रीतिले छोड्नुहुन्न। तपाईँ जुनसुकै ठाउँमा भागेर जानुहोस्, योना पछि भागेर समुद्रमा पनि जान खोजेको छ, परमेश्वरले समुद्रमा पनि योनालाई छोड्नु भएको छैन। जुनसुकै ठाउँमा जानुहोस्, परमेश्वरले तपाईँलाई छोड्नुहुनेवाला छैन, किनकि हामी उहाँको नामले बोलाएका हौँ, उहाँको रगतले हामी किनेका जाति हौँ। यसकारण हामी धेरैपल्ट हामी भाग्छौँ भने नि परमेश्वरले हामीलाई अनुशासन राख्नुहुन्छ, विपत्तिको सामना गर्न हामीलाई परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरबाट कतिपल्ट हामी चाहिँ परमेश्वरको बोलावटबाट हामी भाग्छौँ कि उहाँको जिम्मेवारीबाट भाग्छौँ, मानिसलाई हेरेर भाग्छौँ, ए यो मानिस यस्तो रहेछ, यिनीहरूलाई त गएर प्रचार गर्नुभन्दा त बरु म यस्तै म भाग्छु भनेर भन्छ। कतिपल्ट हामी स्थानलाई ठाउँलाई देखेर हामी परमेश्वरबाट भाग्छौँ, तर हामी परमेश्वरको बोलावटबाट भाग्नु हुँदैन। परमेश्वरबाट भाग्दाको परिणाम के आउँछ भन्दाखेरि विपत्ति र आँधी अब योनाले सामना गर्नुपर्छ, त्यो हामीले हेर्दै जानेछौँ। किनकि योना चाहिँ सर्वोच्च परमेश्वरको भविष्यवक्ता भएको हुनाले परमेश्वरले चाहिँ योनालाई अब तर्शीश जानलाई दिनु भएन, त्यो बाटोमै परमेश्वरले उसलाई पक्रिनु भयो। तर जुन जहाजमा योप्पाबाट ऊ जहाज चढेको छ, योप्पा भनेको चाहिँ अहिले इसरायलको त्यो इसरायलमा पर्छ, अनि योप्पामा चाहिँ ऊ जहाज चढेको छ तर्शीश जानको लागि, स्पेन देश जानको लागि। जब जहाजमा चढेको छ त्यो जहाजमा योना एक्लै हुँदैन, ऊ चाहिँ तल एकदमै त्यो जहाजमा गएपछि एकदम तल तल तल्लो भागमा गएर सुतिरहेको छ। त्यहाँ अरू मानिसहरू पनि हुन्छ, यात्री दल नाविकहरू हुन्छ। अनि नाविकहरू अनि एकदम ठुलो आँधी बतास चलेको हुनाले नाविकहरू त एकदमै डराउँछ, ओहो के भयो, यत्रो समयसम्म यात्रा गरेको समुद्रमा अहिलेसम्म त केही पनि भएको थिएन, के कारण यस्तो भयो भनेर नाविकहरू एकदमै डराउँछ कि। अनि उनीहरूले चाहिँ ओ हाम्रो यो सामानहरू धेरै भएको हुनाले यो सामानहरू पो धेरै भयो कि भनेर उनीहरूले व्यापारका मालसामानहरू सबै समुद्रमा फालिदिन्छ। योनाको कारण त्यहाँ व्यापारीहरूले आफ्नो सामानहरू कति क्षति भएको छ। जब परमेश्वरको वचन तपाईँ मसँग आउँदाखेरि हामी अनाज्ञाकारी हुन्छौँ भने नि त्यसको परिणाम हामीले मात्रै होइन त अरू मान्छेले पनि भोग्नुपर्छ। जब योना परमेश्वरको वचनप्रति अनाज्ञाकारी भएको छ भने नि त्यहाँ नाविकहरूले पनि त्यो विपत्तिको सामना गर्नु परेको छ, उनीहरूको सामानको त्यहाँ नष्ट भएको छ। अनि योना चाहिँ जहाजको तल्लो भागमा गएर सुतेको हुन्छ। अनि जहाजका मानिस कप्तान आएर भन्छ, ए योना तिमी किन सुतिरहेको यहाँ, तिम्रो परमेश्वरलाई पुकार भनेर उनीहरूले पनि पहिले आफ्नो देवतालाई पुकार गरेको हुन्छ, तर उनीहरूको देवताले आवाज सुन्दैन, किनकि यो चाहिँ परमेश्वरले पठाउनु भएको, यहोवा परमप्रभुले नै पठाउनु भएको थियो, किनकि त्यो त्यहाँ योना हुनुहुन्छ, योना छ। अनि जहाजका मानिसहरूले के गर्यो, योना उठाएको छ, योना तिमी उठ, परमेश्वरलाई पुकार ताकि हामी समुद्र आँधी शान्त होस् भनेर उठाइरहेको छ। अनि के गर्छ त्यहाँ नाविकहरूले, यो अब नाविकहरूले अब यस्तो गर्दा भएन, अब यत्रो समयसम्म आँधी नगएको, अब यहाँ कोही न कोही दोषी हुन्छ नै छ नै छ भनेर उनीहरूले थाहा पाउँछ। र पछाडि के गर्छ, चिट्ठा हाल्छ। चिट्ठा हाले पछाडि अब हुँदै नभएको फेरि योनालाई नै आएर पर्छ क्या। हितोपदेश 15:33 यसो लेखेको छ, सबकोमा चिट्ठा हालिन्छ तर त्यसको प्रत्येक नतिजा परमप्रभुबाट हुन्छ भनेर लेखेको छ हितोपदेश 15:33। अनि त्यो चिट्ठा चाहिँ योनाकै नाममा आएर पर्छ, परमेश्वरले छोड्दै छोड्नु भएको छैन क्या योनालाई। अनि चिट्ठा पनि योनाकै नाममा आएर पर्छ। अनि योनालाई प्रश्न गर्छ, पाँचवटा प्रश्न गरेको छ, तिमी कहाँबाट आएको, कुन जातिको हो, अनि यो विपत्ति ल्याउन को जिम्मेवार छ अनि भनेर यावत प्रश्नहरू पाँचवटा प्रश्न गर्छ। अनि मात्र योनालाई याद आउँछ वास्तवमा ऊ चाहिँ परमेश्वरको भविष्यवक्ता हो भनेर। त्यति बेलासम्म त सुतिरहेको छ, तर त्यहाँको नाविकहरू आएर उठाए पछाडि अनि योनाले भनेको छ कि म चाहिँ हिब्रू हुँ, म चाहिँ स्वर्गको परमेश्वरको आराधना गर्दछु जसले समुद्र र जमिन दुवै बनाउनु भयो भनेर उसले गवाही दिएको छ, परमेश्वरको बारेमा भनेको छ। जब गवाही दिन्छ भने नि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ पनि प्रचण्ड आँधी चाहिँ प्रचण्ड एकदमै धेरै हुँदै जान्छ। अनि यो चाहिँ सबै कुरा परमेश्वरले चाहिँ योनालाई अनि अनुशासन राख्नुभएको थियो। अनि के भन्छ भन्दाखेरि चाहिँ त्यो जहाजका नाविकहरूले चाहिँ प्रश्न गर्छ, अब यति धेरै विपत्ति अनि आँधी चल्यो, अब के गरौँ त, अब यो विपत्ति चाहिँ के गरेर शान्त हुन्छ भनेर अब योनालाई प्रश्न गर्दैछ, किनकि योना त भविष्यवक्ता भनेर थाहा भयो। अब उनीहरूले योनालाई प्रश्न गर्दैछ, अब के गरौँ त, अब यो विपत्ति शान्त हुन्छ भनेर भनेको छ। अनि योनाले एकदमै खराब, एकदमै खराब खराब उत्तर दिएको छ, त्यो मलाई समुद्रमा लगेर फालिदेऊ भनेर। अचम्म लाग्छ होइन, योनाले त्यति बेला पश्चाताप गरेर भन्न सक्थ्यो, हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेँ, म अब निनवेमा जान तयार छु, अब मलाई विपत्ति नपठाइदिनुहोस् भनेर प्रार्थना गरेको भए परमेश्वरले सुनेर त्यो विपत्तिलाई शान्त गर्न सक्नुहुन्थ्यो। तर पनि योनाले के भनेको छ, मलाई समुद्रमा फालिदियो भनेर भनेको छ। किन उसले त्यसो भन्यो त?
किनकि निनवे चाहिँ दुष्ट सहर, इसरायलीहरूको दुश्मन सहरमा चाहिँ त्यो दुश्मनहरू बाँच्नुभन्दा त बरु म मरेकै ठिक छ भनेर उसले सोचिरहेको छ कि त्यो दुष्टहरू बाँच्नुभन्दा त बरु परमेश्वरको सन्देश त्यो दुष्ट सहरमा पस्नुभन्दा त पुग्नुभन्दा त बरु त्यो सन्देश पुग्नुभन्दा त बरु म आफै मर्छु, त्यो दुष्टहरू पनि मरोस् भन्ने उसको इच्छा छ। निनवेको लागि चाहिँ दुष्टहरू एकदमै उसलाई एकदम दुष्ट मान्छे एकदमै खराब हो कि निनवेको मान्छेहरूलाई त योनाले देख्नै नसक्ने, एकदमै उसलाई एकदमै मन नपर्ने जातिहरू थिए। आज तपाईँले मलाई पनि कति धेरै मन नपर्ने मानिसहरू हुन सक्छन् होइन? हामी उनीहरूप्रति कस्तो भाव राखिरहेका छौँ, कस्तो येशू ख्रीष्टले के भन्नुभएको छ, तिमीहरूले आफ्नो शत्रुलाई प्रेम गर भनेर भन्नुभएको छ। आज तपाईँले मैले आफ्नो शत्रुप्रति कस्तो व्यवहार गरिरहेका छौँ, यो महत्त्वपूर्ण छ। योनाले त्यो शत्रु सहर निनवे सहरमा गएर प्रचार गर्नुभन्दा बरु मर्न तयार छु, समुद्रमा म मर्छु भनेर भनिरहेको छ। आफ्नो भविष्यवक्ताको काम बरु म एकछिन छोडिराख्छु, परमेश्वर बरु मलाई एकछिन नभन्नुहोस्, म एकछिन सुतिर यहाँ बसिरहेको छु, अनि त्यो मलाई बरु मारिदिनुहोस्, त्यो सहर पनि मरोस् भन्ने उसको इच्छा छ। अनि समुद्रमा योनालाई चाहिँ के भन्छ अरे, र पनि नाविकहरूले के गर्छ, अब योना यस्तै छ, यो मान्छे यस्तै रहेछ, अब भागेको रहेछ, तर पनि हामी प्रयास गरेर यो जहाजलाई कहीँ किनारा लगाउँ भनेर प्रयास गर्छ। र परमेश्वरले अझ प्रचण्ड बतास चलाउनु भएकोले त्यो जहाजकै किनारा लगाउन सकिँदैन। अनि के हुन्छ भन्दाखेरि ओहो, यो नाविकहरूले के सोच्छ, अब यस्तो चिट्ठा पनि पर्नु, समुद्रमा हुरी बतास पनि आउनु, र योनाले पनि यो गवाइदिएको कारण के देखाउँछ कि यो बतास चाहिँ योनाकै कारणले भएको रहेछ भन्ने उनीहरूलाई थाहा हुन्छ। अनि के हुन्छ, अनि उनीहरूले चाहिँ अनि त्यहाँ भएको त्यो नाविकहरूले चाहिँ परमेश्वरसँग प्रार्थना गरेको छ। अनि उनीहरूले अब योनालाई अब त्यो समुद्रमा फाल्न तयार छ। अनि उनीहरूले परमेश्वरमा प्रार्थना गरेको छ। अनि जब योनालाई समुद्रमा फालिन्छ नि, तब समुद्र एकदम शान्त भइसकेको छ, एकदम शान्त हुन्छ। अचम्मको कुरा होइन, परमेश्वरले चाहिँ प्रकृतिमाथि नियन्त्रण गर्नुहुन्छ, उहाँ चाहिँ प्रकृतिलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि एउटा आफ्नो भविष्यवक्ताको खातिर परमेश्वरले त्यहाँ कति अचम्मको कामहरू गरिरहनु भएको छ। अनि जब योनालाई चाहिँ समुद्रमा फ्याँकिन्छ, अनि योना त मर्न चाहेको वास्तवमा, किन समुद्रमा जानेको, मर्न खोजिरहेको छ त्यहाँ। ऊ धेरैपल्ट मर्न खोजिरहेको छ, तिनपल्ट योना यो पुस्तकमा देख्न सक्नुहुन्छ, तिनपल्ट मर्न खोजिरहेको छ, तर पनि परमेश्वरले उसलाई मर्न दिनुभएको छैन। हामी पनि कतिपल्ट हाम्रो जीवनमा निराश अनि कष्टको सामना गर्छौँ, अब चाहिँ सकियो भनेर भन्छौँ, तर तपाईँको लागि अझै पनि आशा छ, there is still hope, त्यो अझै पनि आशा छ। परमेश्वरले तपाईँ मलाई मर्न दिनुहुन्न, हामीलाई एउटा जीवनको लागि बोलाउनु भएको छ। आमेन। अनि जब योना चाहिँ त्यो समुद्रमा फाले पछाडि अनि समुद्र फालिन्छ, अनि नाविक अनि त्यो समुद्र शान्त हुन्छ नि, त्यो नाविकहरू एकदमै डराउँछ क्या, परमेश्वर ओहो परमेश्वरले पो गर्नुभएको छ भनेर हुन्छ। त्यहाँ उनीहरूले चाहिँ परमेश्वर भाकलहरू चढाएका छ, बलिदानहरू गरेको कुरा हामी देख्न सक्छौँ। तर योनालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, ऊ मर्न चाहेको थियो, तर परमेश्वरले माछा खटाउनुहुन्छ। त्यो माछा चाहिँ व्हेल माछा भनेर धेरैजनाले भन्नुहुन्छ, तर वास्तवमा कुन माछा भनेर त्यहाँ लेखिएको छैन, यसकारण हामी ठोकेर भन्न सक्दैनौँ। यसकारण एउटा ठुलो माछा भनेर भनिएको छ। ठुलो माछालाई उहाँले खटाउनुहुन्छ, अन्त ठुलो माछाले चाहिँ योनालाई निल्छ, ताकि त्यो योना बाँच्न सकोस् भनेर। विलाप 3:22 एकदमै मलाई मनपर्छ पद चाहिँ। विलाप 3:22 भन्छ कि परमप्रभुको महान प्रेमले गर्दाखेरि हामी भस्म भएका छैनौँ, अनि उहाँको कृपाको अन्त कहिले हुँदैन। जब उहाँको महान कृपाको अन्त हुँदैन, उहाँले हामीलाई भस्म पार्नुहुन्न कि योना पनि मर्न चाहेको थियो, तर उसलाई परमेश्वरले मर्न दिनुभएको छैन। योनाको चाहना के छ, अब म मर्छु भनेर उसको चाहना छ। अनि योना चाहिँ माथि माछाको पेटभित्र 3 दिन र 3 रात रहेको कुरा हामी त्यो देख्न सक्छौँ। अनि 3 दिन र 3 रातको कुरालाई चाहिँ हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टले पनि एकपल्ट उदाहरण दिनुभएको छ। जब प्रभु येशू ख्रीष्टले वचन प्रचार गर्दै हुनुहुन्थ्यो नि, फरिसी र शास्त्रीहरूले भन्छ अब हामीलाई एउटा चिन्ह देऊ भनेर भन्छ नि। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, यस दुष्ट र व्यभिचारी पुस्तालाई चाहिँ योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिने छैन भनेर भन्नुभएको छ। किनकि जसरी योना चाहिँ माछाको पेटभित्र 3 दिन र 3 रात रहेका थिए, त्यसै गरी मानिसको पुत्र पनि पृथ्वीको गर्भभित्र 3 दिन र 3 रात रहनुपर्छ भनेर उहाँले मत्ती 12:39 र 40 उहाँले भन्नुभएको हामी देख्न सक्छौँ। यो पुस्तकमा तपाईँले देख्नुभयो भने नि, यो पुस्तकमा चाहिँ आँधीले परमेश्वरको आज्ञा पालन गरेको छ, समुद्रले परमेश्वरको आज्ञा पालन गरेको छ, एउटा जहाजमा चढेका अन्य जाति जसो परमेश्वरलाई चिनेकै छैन उनीहरूले पनि परमेश्वरमा विश्वास गरेको छ, माछाले परमेश्वरको आज्ञा मानेको छ, निनवे सहर पछि गएर निनवे सहरले परमेश्वरमा विश्वास गरेको छ, पछि 4 अध्यायमा एउटा किराले पनि परमेश्वरको आज्ञा मानेको छ। तर यहाँ परमेश्वरको भविष्यवक्ताले परमेश्वरको विरुद्ध काम गरिरहेको छ, परमेश्वरको आज्ञा मानेको छैन। त्यति बेलाको समयमा यो योनाको समयमा चाहिँ इसरायलको राजा चाहिँ यरोबाम द्वितीय भन्ने राजा थिए, उनले चाहिँ 41 वर्ष राज्य गरे। त्यति बेलाको समयमा परमेश्वरले आफ्नो सन्देश इसरायलहरूलाई दिनुभएको थियो, तर इसरायलहरूले बारम्बार परमेश्वरको विरुद्ध पाप गर्यो। तर पनि परमेश्वरले के देखाउँदै हुनुहुन्छ कि उहाँको सन्देश आफ्नै जातिले रद्द गरे, तर अन्य जातिहरूले गएर त्यो सुसमाचार सुनेको छ, अन्य जातिहरूले त्यो सुसमाचारमा विश्वास गरेर बाँचेको छ। हामीलाई थाहा छ कि हामी पनि एउटा अन्य जाति मानिसहरू हौँ।
यहुदीहरूलाई परमेश्वरको सुसन्देश सुरुमा दियो, तर उनीहरूले इन्कार गरे। तर अनि उहाँको सुसन्देश आज हामी अन्य जातिकामा आएका छौँ, हामी बाँचेका छौँ, होइन? कतिपल्ट हामी उहाँको सुसन्देशलाई हामी इन्कार गर्छौँ भने नि त्यो सुसन्देश त्यो आज परमेश्वरले हामीबाट अर्को जातिलाई पठाउनुहुन्छ। अनि योनाले चाहिँ के गर्छ भन्दाखेरि योना चाहिँ अब त्यो योना अब माछाको पेटभित्र फालिन्छ, योना त्यो माछाको पेटभित्र जान्छ। जब परमेश्वरबाट तपाईँ म भाग्छौँ भने नि there is only one place you can go, एउटा मात्रै ठाउँ चाहिँ तपाईँ जान सक्नुहुन्छ, त्यो हो चिहान। There is no neutrality in the kingdom of God. यदि कुनै मानिस चाहिँ परमेश्वरसँग छैन भने नि त्यो मानिस मृत्युमा छ। योना जब परमेश्वरबाट भाग्न कोसिस गरेको छ नि, अनि उसले के भनेको छ कि म चिहानमा पुगेँ भनेर योना 2:1-2 उसले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। उसले के भनेको छ योना 2:1-2 त्यो हेर्न सक्नुहुन्छ तपाईँले। योना 2:1-2 के उसले प्रार्थना गरेको छ। योना 2 चाहिँ प्रार्थना मात्रै छ भनेको छ। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वर प्रार्थना गरे र तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले म जब परमेश्वरबाट भाग्छौँ भने नि मृत्युले हामीलाई पछ्याइरहेको हुन्छ, मृत्यु अगाडि हाम्रो अगाडि हुन्छ, किनकि परमेश्वर जीवन हुनुहुन्छ। जब हामी जीवनलाई इन्कार गर्छौँ भने नि हाम्रो लागि एउटै कुरा बाँकी रहन्छ, त्यो मृत्यु अनि श्राप मात्रै। अनि योना 2 अध्यायमा परमेश्वरमा चाहिँ योनाले प्रार्थना गरेको छ, उसले पुकारको प्रार्थना गरेको छ, उसले पश्चातापको प्रार्थना गरेको छ, उसले प्रशंसाको प्रार्थना गरेको छ। उसले अन्तिममा के भनेको छ योना 2 त्यो अन्तिम पदमा चाहिँ कि मैले जे गरेको छु, भाकल गरेको छु, सो पुरा गरेको छु, उद्धार परमेश्वरबाट हुन्छ भनेर उसले भनेको छ। परमेश्वर अब चाहिँ मर्न गाह्रो रहेछ, प्रभु म चाहिँ अब निनवेमा जान तयार छु, तपाईँले जे भन्नुहुन्छ म गर्न तयार छु भनेर ऊ चाहिँ अब योना चाहिँ माछाको पेटभित्र बसेर प्रार्थना गरेको छ। परमेश्वरले प्रार्थना जहाँसुकै भए पनि उनीहरूले सुन्नुहुन्छ कि माछाको पेटभित्र गरेको प्रार्थना परमेश्वरले सुन्नुभएको छ र परमेश्वरले के भन्नुभयो, माछालाई बोल्नुभयो र माछाले योनालाई उकेलिदिएको छ। परमेश्वर जब बोल्नुहुन्छ भने नि प्रकृतिले उहाँको कुरालाई मान्छ, तर योना भविष्यवक्ता छ, तर पनि उहाँको आफ्नै जातिले पनि उहाँको कुरालाई मानेको छैन। आज धेरैपल्ट हामी तपाईँ म परमेश्वरको जाति हौँ, हामी धेरैपल्ट तपाईँ म परमेश्वरको आज्ञाको विरुद्ध गइरहेको छौँ, तर हामीभन्दा संसारका मानिसहरू पो हामीभन्दा अझ असल देखिरहेको हुन्छ। आज आफैले आफूलाई जाँचौँ, हामी परमेश्वरबाट भागिरहेका छौँ या परमेश्वरको इच्छाअनुसार चलिरहेका छौँ। अनि जब योनाले यसरी प्रार्थना गर्छ अनि प्रार्थना गरे पछाडि के हुन्छ, परमेश्वरले माछालाई आज्ञा गर्नुहुन्छ र माछाले योनालाई चाहिँ उकेलिदिन्छ, बाहिर जान्छ। अनि योनाले के सोच्छ, हो अब चाहिँ परमेश्वर भागेर नसकिने रहेछ, अनि उहाँ चाहिँ सभित्र हुनुहुँदो रहेछ भनेर अनि योना चाहिँ अब निनवे सहर जान तयार छ, अब एकदम ऊ तयार छ। अनि योना 3 अध्याय, यो पनि अचम्मको अध्याय छ, अलिकति म तपाईँलाई छोटकरी बताउन चाहन्छु। योना 3 अध्याय चाहिँ एउटा अचम्मको कुरा छ कि त्यहाँ चाहिँ योना जब निनवे सहरमा परमेश्वरबाट आज्ञाकारी भएर निनवे सहरमा प्रवेश गर्छ नि, परमेश्वरले चाहिँ योनालाई फेरि दोस्रो पल्ट अवसर दिनुभएको छ कि दोस्रो पल्ट उहाँको वचन आएको छ। Our God is God of second chance. हाम्रो परमेश्वर चाहिँ हामीलाई अवसर, दोस्रो अवसर, तेस्रो अवसर, अवसर अवसर दिनुहुने परमेश्वर हुन्छ। जब दुष्ट मानिस आफ्नो दुष्टताबाट फर्कन्छ भने परमेश्वरले हामीलाई उहाँ कहाँ फर्कने अवसर दिनुहुन्छ। यसै गरी परमेश्वर त्यो अवसर निनवेका मानिसलाई दिन चाहनुहुन्थ्यो, त्यो अवसर उहाँले योनालाई पनि दिन चाहँदै हुनुहुन्छ। धेरैपल्ट हामी जब परमेश्वरको विरुद्ध पाप गर्छौँ, अब चाहिँ मेरो जीवन सकिएछ भनेर हामी भाग्छौँ कि, but God is God of hope. उहाँ चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई धेरैपल्ट अवसर दिनुहुन्छ। यस कारण उहाँको अवसर हामीले तुच्छ ठान्नु हुँदैन। आमेन। अनि जब योना चाहिँ निनवे सहरमा प्रवेश गर्छ नि, योना निनवे सहरमा गएर प्रवेश गरेर प्रचार कसरी गर्छ कि अचम्मको छ, उसको प्रचार पनि एकदम अचम्मको छ क्या। अनि उसले के भन्छ कि अबको 40 दिनमा निनवे नष्ट भनेर भने, नष्ट हुनेछ भनेर भन्छ। उसले यसरी भन्न सक्थ्यो नि, अब तिमीहरू निनवेका मान्छेहरू दुष्ट छौ, परमेश्वरतिर फर्क र तिमीहरू बाँच भनेर भन्नुपर्ने नि। उसले के भनेको छ, उसलाई चाहिँ प्रचार गर्न मनै छैन क्या। निनवे सहरका मानिसहरू उसलाई मरोस् भन्ने उसको इच्छा छ अझै पनि। उसले त्यही भएर अलिक एक वाक्यमा मात्रै उसले के भनेको छ, अबको 40 दिनमा तिमीहरू खत्तम, यति मात्र उसले भनेको छ। अबको 40 दिनमा तिमीहरू खत्तम, तिमीहरू सकियो भनेर भनेको छ। अचम्म लाग्छ उसको यो प्रचारले गर्दाखेरि तपाईँले हामी देख्न सक्छौँ कि त्यहाँ भएका मानिसहरूले परमेश्वरमा विश्वास गरेको छ, उपवास बसेको छ, भाङ्रा लगाएको छ। त्यहाँ भएका राजाहरू पनि होइन, त्यहाँको राजाहरूले पनि आफ्नो सिंहासनबाट उठेर उनले भाङ्रा लगाएको छ। भाङ्रा भनेको चाहिँ स्याक्लोथ भनेर इङ्ग्लिसमा भन्छ, त्यो चाहिँ बोराको जस्तो कपडा हुन्छ, त्यो लगाएर उनीहरू बसेको छ। त्यति मात्र होइन, त्यो राजा पनि सिंहासन उठे पछाडि उसले के जारी गरेको छ, मानिस र पशुले पनि भाङ्रा लगाएको छ। पशुले पनि भाङ्रा लगाएको कुरा पशुले परमेश्वर प्रार्थना गरेको छ। हुन त पशुले प्रार्थना गर्दैमा त्यो केही पनि हुने होइन, तर उनीहरूले आफूलाई नम्रता जाहेर गरेको छ कि अब हामी परमेश्वरमा फर्क्यौँ, परमेश्वरमा फर्क्यौँ भनेर उनीहरूले जाहेर गरेको छ। निनवे सहर एउटा दुष्ट सहर, एउटा खराब सहर जो परमेश्वरको जातिलाई सताउने सहर। अनि यति दुष्ट सहर भए तापनि योनाको एउटा प्रचारमा त्यो निनवे पुरै सहर नै परमेश्वरमा फर्केको छ।
The greatest revival in the human history भनेर त्यो दिनलाई भनिन्छ। त्यति बेला चाहिँ योनाको 6 लाख, यो निनेवे सहरको 6 लाख मानिसहरू सबैजना परमेश्वरमा फर्केको छ। आज संसारमा जति पनि जागृति सम्मेलन हुन्छ नि, त्यो सबै सम्मेलनभन्दा सबैभन्दा ठुलो सम्मेलन त्यो निनेवे सहरमा भएको थियो। त्यति बेला योनाको प्रचारमा, एक प्रचारमा निनेवेका 6 लाख मानिसहरू परमेश्वरमा फर्केको छ अनि बाँचेको छ। उनीहरू प्रार्थना गरेको छ, उपवास बसेको छ, भाङ्राका लुगा लगाएको छ, उनीहरू परमेश्वरमा विनम्र भएर हिँडेको छ। अनि 3:9 देखि योना 3:9 र 10 पढ्न चाहन्छु, एकदमै मलाई मनपर्छ त्यो राजाले भनेको कुरा। राजाले यसरी भनेको छ, कसले जान्दछ परमेश्वरको भय मन नरम, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला र यसरी हामी नष्ट हुनेछैनौँ भनेर राजाले भनेको छ। Our God is immutable God. हाम्रो परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुन्छ भनेर हामी धेरैपल्ट भन्छौँ होइन। उहाँको चरित्रमा, उहाँको विशेषतामा, उहाँको एट्रिब्युट्समा, उहाँको क्यारेक्टरमा उहाँ अपरिवर्तनीय हुनुहुन्छ। तर हामीलाई आशिष र श्राप दिने कुरामा उहाँ परिवर्तनशील हुनुहुन्छ। जब दुष्ट मानिसलाई परमेश्वरले त अब त मर्छस्, अब त दुष्ट, अब त मर्छस् भनेर परमेश्वरले भन्नुहुन्छ भने नि, तर दुष्ट मानिस आफ्नो पश्चाताप गरेर फर्कन्छ भने परमेश्वरले आफ्नो उहाँ परिवर्तनशील हुनुहुन्छ, उहाँलाई बचाउनुहुन्छ। तर यदि हामी दुष्ट भइकन पनि यदि हामी परमेश्वरको आवाजलाई सुन्छौँ र पनि हामी दुष्टतातिर लागिरहन्छौँ भने we must face the judgment, होइन? हामीले जजमेन्ट, हामीले न्यायको सामना गर्नुपर्ने हुन्छ। यसकारण परमेश्वरले हामीलाई दिनुहुने दण्ड अनि इनामको बारेमा चाहिँ उहाँ चाहिँ परिवर्तनशील परमेश्वर हुनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले के गर्नुहुन्छ, जब उनीहरूले त्यसरी प्रचार, योनाले प्रचार गरेको छ, त्यस पछाडि उनीहरूले विश्वास गर्यो। विश्वास गरे पछाडि परमेश्वरले देख्नुभयो, ओहो निनेवेका मानिसहरूले त पश्चाताप गरेको कुरा उहाँले देख्नु, किनकि उहाँ स्वर्गमा हुनुहुन्छ तर पनि उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि निनेवेका मानिसहरूले पश्चाताप गरेको उहाँले देख्नुभयो। देख्नुभयो पछाडि के भयो, परमेश्वरले निनेवे सहरलाई बचाउनु भयो। एउटा दुष्ट सहरलाई परमेश्वरले उहाँको भयबाट, उहाँको विपत्तिबाट बचाउनु भएको कुरा हामी योना 3 अध्यायमा देख्न सक्छौँ। तर यहाँ अझै एकजना मान्छे रिसाइरहेको छ कि त्यो योना अझै रिस उठिरहेको छ। 4 अध्यायमा हामी देख्न सक्छौँ कि योनालाई साह्रो रिस उठ्यो क्या, एउटा दुष्ट सहर परमेश्वरको विरुद्ध आज इस्राएल, किनकि योना इस्राएली थियो अनि इस्राएलीहरूको दुश्मन निनवे सहर थियो। अनि इस्राएलीहरूको दुश्मन सहर बाँचेको चाहिँ योनालाई पटक्कै पनि मन थिएन। तर परमेश्वरले निनवे सहरलाई बचाउनु भएको कारण चाहिँ परमेश्वरसँग योना एकदमै रिसाइरहेको छ, उहाँको भविष्यवक्ता उहाँसँग रिसाइरहेको छ। योनाको विचार के थियो कि दुष्ट मानिसहरू दुष्टले जसरी सजाय पाउनै पर्छ, दुष्ट मानिसले जसरी परमेश्वरले न्याय गर्नै पर्छ, त्यस कारण त ऊ परमेश्वरबाट भागेको थियो होइन। उनको विचारमा के थियो भने दुष्ट मानिस कुनै पनि हालतमा मर्नै पर्छ, दुष्टले सजाय पाउनै पर्छ, उसको विचार थियो। यसकारण उनी परमेश्वरबाट भागेका थिए, he ran away from God होइन। योना चाहिँ परमेश्वरको वचनमा र उहाँमाथि विश्वास गर्नुभन्दा पनि आफ्नो सोच विचारमा ऊ एकदम बेकाममा भएको छ, आफ्नो सोच विचारले चलिरहेको छ। उसले 3 पटकसम्म परमेश्वरमा मर्ने विचार गरेको छ। एकपल्ट माछाको पेटभित्र जाने विचार गर्यो, मर्न खोज्यो। दोस्रो पल्ट जब परमेश्वरले निनवे सहरलाई बचाउनु भयो त्यहाँ पनि मर्न खोजेको छ। र तेस्रो पल्ट चाहिँ जब पछाडि 4 अध्यायमा देख्न सक्छु, त्यहाँ पनि ऊ एकपल्ट मर्ने विचार गरेको छ, बारम्बार मर्न खोजिरहेको छ। धेरैपल्ट हामी परमेश्वरबाट भाग्दाखेरि पनि हामीलाई जीवनमा धेरै निराशाहरू आउँछ। कतिपल्ट हामी एकदमै निराश अवस्थामा हुन्छौँ होइन, तर पनि परमेश्वरले बचाउनुहुन्छ कि होइन, उहाँ उद्धार गराउने परमेश्वर हुनुहुन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण खण्ड चाहिँ योना 4 अध्यायको 2 हो। त्यो तपाईँले पढ्नुहोस्, एकदमै मलाई मनपर्छ। सुभाषले यसलाई अलिकति पढेर सुनाइदिनुहोस्। योना 4 अध्यायको 2 पढेर सुनाइदिनुहोस्। योना 4 अध्यायको 2 पदलाई पढिदिनुहोस्। योना 4:2 पढेर सुनाइदिनुहोस्।
अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसैकारणले त तर्शीशमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्तता र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ।
आमेन। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने परमेश्वर चाहिँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान अनि दयामा प्रशस्त र दुःख दिनमा उहाँ बेखुसी हुनुहुन्छ। हामीलाई दुःख दिनमा परमेश्वर बेखुसी हुनुहुन्छ। परमेश्वरले हामीलाई दुःख कष्ट आउन दिनुहुन्छ, तर पनि यदि हामी परमेश्वरमा आज्ञाकारी भएर चल्छौँ भने नि हामीलाई त्यो दुःख कष्टबाट उहाँले छुटकारा दिनुहुन्छ। तर हामीलाई दुःख दिनमा उहाँ बेखुसी हुने परमेश्वर हुनुहुन्छ। उहाँको अनुग्रह अनि उहाँ चाहिँ करुणा अनि सदाकाल रहिरहन्छ। अनि यसै कारण परमेश्वरले निनवे सहरलाई, त्यो पुरै सहरलाई उहाँले बचाउनु भएको छ। आजको वचनबाट हामीले के सन्देश पाउँछौँ त भन्दाखेरि हामी आज धेरैपल्ट परमेश्वरको वचनबाट, उहाँको बोलावटबाट भागिरहेको हुन सक्छौँ।
परमेश्वरले तपाईँलाई एउटा आवाज दिइरहनु भएको छ, एउटा वचन आज्ञा दिइरहनु भएको छ, तर तपाईँ परमेश्वरको वचनबाट भागिरहेको हुनुहुन्छ होला, परमेश्वरको मण्डलीबाट भागिरहनु भएको हुनसक्छ, परमेश्वरको वचनमा डोराउनु हुने अगुवाहरूको अधीनताबाट तपाईँ भागिरहनु भएको हुनसक्छ कतिपल्ट, होइन? तपाईँ परमेश्वरबाट नभाग्नुहोस्, किनकि परमेश्वरबाट भागेर तपाईँले कहीँ पनि जान सक्नुहुन्न, किनकि जीवन दिनुहुने परमेश्वर मात्र हुनुहुन्छ। संसारमा त तपाईँलाई अनि हामीलाई मृत्यु मात्रै छ। धेरैपल्ट हामीले परमेश्वरको वचन हामी कहाँ आउँदाखेरि हामीले हाम्रो हृदयलाई कठोर पारिरहेको हुन्छौँ कि होइन? कतिपल्ट कठोर पार्छौँ। हिब्रू 3:15 भन्छ कि आफ्नो हृदयलाई कठोर नपार, होइन? त्यहाँ लेखेको छ कि तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जसो गरी आफ्नो हृदयलाई कठोर नपार भनेर हिब्रू 3:15 त्यहाँ लेखिएको छ। जब परमेश्वरको बलबाट तपाईँ अनि म कहाँ आउँछ भने हामी कहिले पनि अटेरी हुनु हुँदैन, कहिले पनि अटेरी हुनु हुँदैन। जब परमेश्वरबाट हामी भाग्छौँ भने हामीले त्यसको परिणाम पनि भोग्नुपर्ने हुन्छ। जब हामी उहाँको इच्छाअनुसार चल्दैन भने नि God will going to make sure तपाईँलाई परमेश्वरले उहाँको इच्छाअनुसार हिँड्ने बाध्य पार्नुहुन्छ नि। योना भाग्न कोसिस गरे तापनि परमेश्वरले योनालाई उहाँको इच्छाअनुसार जानलाई उहाँले बाध्य पार्नुभयो र पछि ऊ त्यहाँ गएर प्रचार गरेको छ। तपाईँले जब परमेश्वरबाट भाग्न खोज्छ भने नि परमेश्वरले तपाईँलाई तानेर भए पनि जहाँ गएर गयो भने तपाईँको राज्यमा उहाँले ल्याउनुहुन्छ हुन्छ नि।
Amen. Yes.
यो पुस्तक पढे पछाडि हाम्रो मनमा दुईवटा प्रश्नहरू आउन सक्छ। एक, परमेश्वरले योना त्यस्तो भाग्ने अब अगम भविष्यवक्ताले किन छान्नुभयो र परमेश्वरले त्यो दुष्ट सहरलाई नै किन बचाउन चाहनुभयो, होइन? यो प्रश्न हामीलाई आउँछ, किनकि परमेश्वरलाई त थाहा थियो त्यो त भाग्छ भनेर उहाँलाई थाहा थियो। अनि परमेश्वरलाई यो पनि थाहा थियो कि दुष्ट सहर वास्तवमा निनवे सहर यति दुष्ट सहर थियो कि पछि योनाको समयको करिब 40 वर्ष पछाडि यो सहरले चाहिँ इजरायल देशलाई कब्जा गरेको छ 722मा, होइन? यो सहरले चाहिँ इजरायल देशलाई कब्जा गरेको छ। तर उनीहरूको दुष्टता अझ धेरै बढेको हुनाले पछि आमोस करिब योनाको समयको 100 वर्ष पछाडि नहुम भविष्यवक्ता खडा हुन्छ र उसले चाहिँ उनीहरूको विरुद्ध खडा अनि विरुद्ध अगमबाणी गर्छ र 612मा चाहिँ निनवेलाई बेबिलोनीहरूले कैद गरेर लैजान्छ। यो पछिको घटनाहरू हो। धेरैपल्ट हामीलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ निनवे दुष्ट थियो, यसकारण परमेश्वरले निनवेलाई बचाउन चाहनुभयो, होइन? तर वास्तवमा परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। रोमी 9:15 के भन्छ कि उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, जसलाई उहाँले दया गर्न चाहनुहुन्छ उहाँले दया गर्नुहुन्छ, जसलाई उहाँले कृपा गर्न चाहनुहुन्छ उहाँले कृपा गर्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरको इच्छामा भर पर्छ, हाम्रो इच्छामा होइन। धेरैपल्ट हामी परमेश्वरभन्दा आफै पाठो भइरहेको हुन्छौँ कि परमेश्वर भन्नुको खुरुखुरु मान्नु नि योनाले पनि, होइन? कतिपल्ट हामी परमेश्वरभन्दा पाठो भइरहेको हुन्छौँ, परमेश्वर तपाईँ एकछिन यहाँ बस्नुहोस्, म आफ्नो काम गर्छु, भागिरहेको छ क्या, परमेश्वरभन्दा पाठो बन्न खोजिरहेको छ। निनवे दुष्ट सहर थियो, तर पनि परमेश्वर फर्कने मन परमेश्वरलाई थाहा थियो, तर यसकारण परमेश्वर योनालाई त्यो सहरमा पठाउनु भयो। योनाको प्रचारबाट निनवे सहर पुरै सहर परमेश्वरमा फर्केको छ। आजको संसार पनि आज दुष्टताले भरिएको छ, होइन? आज संसारका मानिसहरू परमेश्वरको पछि होइन, तर आज संसारको पछि भागिरहेको हुन सक्छन्। आजको पुस्तामा निनवे जस्ता स्थानहरू थुप्रै स्थानमा छन्। आजको पुस्तामा निनवे त्यो स्थान हो जहाँ परमेश्वर सन्देश पुगेको छैन, जहाँ परमेश्वर को हुनुहुन्छ भनेर चिनेको छैन। आज योना जस्तै तपाईँले कतिवटा परमेश्वरबाट भागिरहेको हुन्छौँ कि आफ्नो बलवटबाट, परमेश्वरको वचनबाट, आफ्नो अगुवाहरूबाट, आफ्नो परिवारबाट, आफ्नो मण्डलीबाट कतिपल्ट हामी भागिरहेका हुन्छौँ। परमेश्वरले हामीलाई उहाँको आज्ञाकारी भएर जीवन जिएको चाहनुहुन्छ। परमेश्वरको जनहरूले निनवे जस्तो स्थानमा प्रचार गरेको चाहनुहुन्छ। जसरी निनवेमा योनाको आवश्यकता थियो, आज संसारमा जहाँ परमेश्वरको सन्देश पुगेको छैन त्यो ठाउँमा आज तपाईँ मेरो आवश्यकता छ। के तपाईँ म तयार छौँ?
Amen. Yes. Hallelujah.
परमेश्वरले आज यो पुस्तामा यस्तो मानिसहरूलाई खोज्दै हुनुहुन्छ नि जसले चाहिँ निनवे जस्तो स्थानमा गएर प्रचार गर्न तयार छ। आज निनवे जस्ता मानिसहरू चाहिँ मुक्तिको सन्देशको प्रतीक्षामा छन्। ती निनवेका मानिसहरूलाई थाहा थिएन परमेश्वर को हुनुहुन्छ भनेर, तर उनीहरूलाई परमेश्वर फर्किने मन परमेश्वरले दिनुभएको छ। तर यदि हामी परमेश्वरलाई भागेर जान्छौँ भने नि हामीले अवश्य पनि तर्सिस जाने जहाज भेटाउँछौँ। तर तर्सिस नजानुहोस्, किनकि तर्सिस हाम्रो गन्तव्य होइन। परमेश्वरले पठाउनु भएको ठाउँ जहाँ हो त्यहाँ हाम्रो गन्तव्य हो, त्यहाँ हामी जानुपर्छ। यो पुस्तक पढ्दै गर्दाखेरि, आजको वचन सुन्दै गर्दाखेरि तपाईँले मलाई धेरै प्रश्नहरू आउन सक्छ। परमेश्वरले आज तपाईँले मबाट के चाहँदै हुनुहुन्छ? कि उहाँले चाहनुहुन्छ तपाईँ म जिरहेका छौँ? परमेश्वरले तपाईँले कस्तो जीवन जिएको चाहनुहुन्छ? कसरी जीवन जिएको चाहनुहुन्छ? के हामी दिन प्रतिदिन उहाँको इच्छाअनुसार हिँडिरहेका छौँ या भागिरहेका छौँ? परमेश्वरले तपाईँले के काम गर्नुभएको चाहनुहुन्छ? उहाँले तपाईँलाई के सन्देश दिनुभएको छ? के कारण तपाईँले उहाँले यस संसारमा राख्नुभएको छ? के यसलाई हामी खोजिरहेका छौँ? के तपाईँ परमेश्वरबाट त भागिरहनु भएको हिँड्न खोजिरहेका छौँ? यो प्रश्न आज तपाईँ मेरो लागि हो। यो पुस्तकको सन्देश जुन योना 1-4 छ, यो पुस्तकको सन्देश चाहिँ योनाको बारेमा होइन, निनवे सहरको बारेमा पनि होइन।
यो माछाको बारेमा पनि होइन, यो सन्देश परमेश्वरको बारेमा हो। परमप्रभु परमेश्वरको नाम यहाँ धेरैपल्ट उल्लेख गरेको छ, धेरैपल्ट उल्लेख गरेको छ। यो पुस्तक चाहिँ उहाँको अनुग्रह, उहाँको अचम्मको अनुग्रह र उहाँको असीमित प्रेमको बारेमा हो। यदि तपाईँले मलाई परमेश्वरले कुनै कामको लागि बोलावट दिनुभएको छ भने नि तपाईँले व्यक्ति र स्थानलाई नहेर्नुहोस्, त्यो मानिस कस्तो छ भनेर नहेर्नुहोस्, त्यो ठाउँ कस्तो छ भनेर नहेर्नुहोस्, उहाँको जिम्मेवारी हेरेर तपाईँ म भाग्नु हुँदैन। अन्य जातिका मानिसहरू निनवेमा परमेश्वर कोप परोस् भनेर, निनवेका मानिसहरू मरोस् भनेर योना चाहिँ परमेश्वरबाट भागेको छ। आज तपाईँ म परमेश्वरबाट भाग्नु हुँदैन। आज कतिपल्ट योनाले पनि आफ्नो शत्रुलाई क्षमा गर्न सकिरहेको छैन कि कति आज हामी पनि हाम्रो शत्रुलाई क्षमा गरिरहेका छौँ कि छैनौँ, होइन? कतिपल्ट हामी विश्वासी छौँ भनेर भन्छौँ, तर हामीले हामीलाई बिगार्ने शत्रुहरूलाई क्षमा दिन गाह्रो भइरहेको हुन्छ। हामीले मुखले भन्छौँ मैले तिमीलाई क्षमा दिएँ, I forgive you, मैले तिमीलाई क्षमा दिएँ भनेर भन्छौँ, तर हाम्रो व्यवहारले हामी देखाइरहेका हुन्छौँ and we are not really, हामीले उहाँलाई क्षमा दिइरहेको हुँदैनौँ। के हामीले क्षमा दिएका छौँ? हाम्रो शत्रुप्रति हामीले दयाको व्यवहार राखेका छौँ? के हामीले शत्रुप्रति अझै पनि रिस अनि क्रोध हामीसँग छ? यो प्रश्न आज तपाईँ मेरो लागि। जब परमेश्वरको वचन हामीमा आउँछ भने नि यसले आज्ञाकारिताको माग गर्छ, होइन? आज्ञाकारिता चाहन्छ। And the obedience brings life and disobedience bring death. जब परमेश्वरको वचनमा तपाईँ म आज्ञाकारी हुन्छौँ भने नि यसले चाहिँ जीवन ल्याउँछ। जब योना परमेश्वरको वचनको आज्ञाकारी भएर नि निनवे सहरमा गएको छ, त्यहाँ ऊ मात्रै बाँचेको छैन, निनवेका 6 लाख मानिसहरू पनि बाँचेको छ। तर जब तपाईँ र परमेश्वरको वचनप्रति अनाज्ञाकारी हुन्छ भने नि ऊ आफू पनि त्यो जहाजमा के भएको छ, ऊ पनि मर्न खोजिरहेको छ र त्यस पछाडि जहाजका मानिसहरू पनि आपद विपदमा परिरहेको छ। यसकारण परमेश्वरको वचनप्रति जब हामी आज्ञाकारी भएर उहाँको इच्छाअनुसार चल्छौँ भने नि यसले जीवन ल्याउँछ। त्यो जीवन चाहिँ हामीले मात्रै होइन, अरू मानिसहरू पनि देख्न पाउँछन्। आज तपाईँ म संसारमा जिउँदै गर्दाखेरि कतिपटक परमेश्वरको विरुद्ध पाप गरेका हुन्छौँ कि कतिपटक परमेश्वरले नभन्नुभएको ठाउँमा गइरहेका हुन्छौँ, परमेश्वरले नगर भन्नुभएको कुरा गरिरहेका हुन्छौँ। संसारको अभिलाषा, होइन, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सुखीको पछाडि भागिरहेका हुन्छौँ। संसार, शरीर र शैतानको प्रभावमा हामी जिइरहेका हुन्छौँ। यदि हामी यसको प्रभावमा परेर अर्को बाटो हिँडिरहेका छौँ भने हामीले अवश्य पनि तर्सिस जाने जहाज भेटाउँछौँ, तर पनि तर्सिस हाम्रो गन्तव्य होइन। हामी परमेश्वरमा फर्किनुपर्छ। हाम्रो जीवनमा तपाईँ मैले के चाहने भन्दा पनि परमेश्वरले के चाहनुहुन्छ त्यो महत्त्वपूर्ण, that matters, त्यो महत्त्वपूर्ण छ। कतिपल्ट हामी हाम्रो इच्छा अनुसार हामी हिँडिरहेका हुन्छौँ कि परमेश्वरले तपाईँलाई जस्तो तपाईँलाई डोल्पामा गएर प्रचार गर भनेर भन्नुहुन्छ, तर तपाईँ चाहिँ होइन परमेश्वर म काठमाडौँमै बसेर प्रचार गर्छु, प्रचारकै काम त हो नि, म काठमाडौँमै बसेर गर्छु भनेर भन्छु। तर परमेश्वरले जुन आज्ञा दिनुभएको छ डोल्पामा गएर प्रचार गर भन्दाखेरि हामी त्यही ठाउँमा गएर प्रचार गर्नुपर्छ, त्यही ठाउँमा जानुपर्छ, किनकि उहाँको डाइरेक्ट आज्ञा हो, उहाँको आज्ञा हो। अनि उहाँको आज्ञालाई चाहिँ हामीले डिसओबिडियन्ट, हामी अनाज्ञाकारी हुनु हुँदैन। अनि यो पुस्तकमा योनाले पाएको चेतावनी आज तपाईँ मेरो लागि पनि हो। हामी दिन प्रतिदिन हामी योना जस्तै कतिपल्ट भइरहेका हुन सक्छौँ। आज हामी कतिपल्ट परमेश्वरको मण्डलीबाट भागिरहेका हुन सक्छौँ। हामी हाम्रो परमेश्वरबाट भागिरहेका हुन्छौँ। परमेश्वरको वचनलाई भन्दा बरु संसारकै खुसी, ओहो संसार कति राम्रो छ, रङ्गी चङ्गी छ, संसारको पछि भागिरहेका हुन्छौँ। तर परमेश्वरबाट तपाईँ नभाग्नुहोस्। अनि यो पुस्तकमा दिएको चेतावनी आज तपाईँ मेरो लागि पनि हो। जब हामी परमेश्वरबाट भाग्छौँ भने नि हामीले त्यो विपत्तिको सामना गर्नुपर्ने हुन्छ। प्रचण्ड आँधी बतास हाम्रो अगाडि बोल्छ जब हामी परमेश्वरको वचनमा भाग्छौँ भने। तर जब परमेश्वरको वचनलाई हामी अनुसार चल्छौँ भने, उहाँको इच्छा अनुसार हिँड्छौँ भने उहाँले हामीलाई इनाम दिनुहुन्छ। परमेश्वरबाट भाग्नु भनेको चाहिँ मृत्युको सामना गर्नु हो भने परमेश्वरमा आउनु भनेको चाहिँ जीवनको चाहना गर्नु भन्दै आजको वचनलाई यहाँ राख्न चाहन्छु। यहाँ सबैजनालाई जय मसीह।